तपाईहरुले चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चाहिँ अनलाइन एकाउन्ट कसरी खोल्न म भन्दैछु। सर्वप्रथम चाहिँ क्रोममा जाने, त्यसपछि यहाँ सर्च गर्ने राष्ट्रिय वाणिज्य बैंक एकाउन्ट ओपनिङ अनलाइन, राष्ट्रिय वाणिज्य बैंक फर्म अनलाइन, यसमा क्लिक गर्ने, राष्ट्रिय वाणिज्य बैंक अनलाइन फर्म। त्यसपछि फर्स्ट वेबसाइटमा राष्ट्रिय वाणिज्य बैंक यसमा जाने। तपाईलाई के के कुरा चाहिन्छ? सर्वप्रथम पासपोर्ट साइज चाहिँ फोटो दुईवटा, त्यसपछि चाहिँ सिटिजनसिप और भोटर आइडी, यसमध्ये एउटा पनि भएमा ठिक हुन्छ। त्यसपछि सिग्नेचर, यो अडियो रिपोर्ट चाहिँदैन, पेन नम्बर चाहिँदैन, रेजिस्ट्रेसन डकुमेन्टहरू चाहिँदैन, power of authority, tax clear यो चाहिँदैन। त्यसपछि प्रोसिड एकाउन्ट ओपनिङमा जाने। त्यसपछि एप्लिकेसन टाइप, कुन प्रकारको एप्लिकेसन टाइप, यसमा क्लिक गर्ने अनि न्यू एकाउन्ट। त्यसपछि एकाउन्ट टाइप, एकाउन्ट कुन प्रकारको, इन्डिभिजुअल। त्यसपछि जेन्डर, तपाई मेल हो कि फिमेल त्यसलाई सिलेक्ट गर्ने। मेल छु भने मेल सिलेक्ट गरिदिन्छु। प्लिज सिलेक्ट एकाउन्ट यसमा चाहिँ जाने। त्यसपछि तपाई कहाँबाट एकाउन्ट खोल्नु लागेको छ, म नेपालबाट त नेपाल, अलि बाहिरबाट भन्न यसमा टिक लगाउने, म नेपालबाट त नेपाल। तपाईको नजिकको ब्रान्चको नाम के हो? मेरो नजिकको ब्रान्चको नाम हो बालुवा बजार, बालुवा बजार यो हो। अनि तपाई कस्तो एकाउन्ट खोल्न छ, सेभिङ एकाउन्ट कि गोल्डन सेभिङ एकाउन्ट? म चाहिँ सेभिङ एकाउन्ट खोल्दैछु। त्यसपछि तपाई आफ्नो फर्स्ट नाम लेख्ने। तपाईको फर्स्ट नाम के हो? मेरो नाम रूपेश। त्यसपछि मिडल नाम लेख्ने, कुमार अनि शाह। त्यसपछि तपाई आफ्नो मोबाइल नम्बर लेख्ने। मोबाइल नम्बर लेखिदिने। त्यसपछि इमेल एड्रेस लेख्ने। त्यसपछि तपाई आफ्नो डेट अफ बर्थ लेखिदिने। डेट अफ बर्थ लेख्ने, यसमा क्लिक गर्ने। त्यसपछि वैशाख 2 गते। त्यसपछि यहाँ क्याप्चर गर्ने, के के लेखेको छ, 4 अनि स्मल are, त्यसपछि एक्स, त्यसपछि क्यापिटल सी, त्यसपछि वाई अनि त्यसपछि 5। यो राम्रोसँग लेख्नु। यहाँ लेखिएको छ। तपाईको मेलमा चाहिँ जिमेलमा चाहिँ मेसेज आउँछ, thank you. तपाईको जिमेलमा मेसेज आउँछ, एकचोटि पर्खिदिनु। आइसक्यो जिमेलमा मेसेज, त्यसमा जाने। अलि वेट गर्ने। त्यसपछि क्लिक हेयरमा जाने, प्लिज क्लिक here.
त्यसपछि करेन्सी, तपाईँ कस्तो प्रकारको करेन्सी राख्नुहुन्छ, NPR। तपाईको पर्पोज एकाउन्ट खोल्नुको कारण के हो, सेभिङ। तपाईँ मिस्टर हो कि मिसेज हो यहाँ लेख्ने। म नाम लेखिसकेको छु, रूपेश कुमार। सेलेक्ट, तपाईँ कहाँबाट, नेपाली हो कि के। तपाईको के सिटिजनसिप नम्बर छ कि छैन, मसित छ त म यहाँ लेख्दैछु। तपाईको सिटिजनसिप नम्बर कति छ, नागरिकतामा हेरेर लेख्ने। 7802 सिटिजनसिप नम्बर लेख्ने। त्यसपछि तपाईको नागरिकताको इस्यु डेट, इस्यु जिल्ला कहाँ हो त्यो लेख्ने। मेरो महोत्तरी छ, म महोत्तरी लेख्दैछु। तपाई पनि सेलेक्ट गरेर लेख्न कहाँबाट तपाईको नागरिकता जारी गरेको district, issue authority district administrator office, यो लेख्नु हुँदैन। इस्यु डेट, इस्यु कहिले, इस्यु डेट लेखिदिने। नागरिकतामा लेखेको हुन्छ जारी मिति, त्यहाँबाट लेख्ने। 2078 78 5 महिना 5 महिना 7 गते यसरी लेखिदिने। तपाई अहिले कहाँ बस्नुहुनेछ, तपाईको करेन्ट एड्रेस कहाँ हो, यहाँबाट सेलेक्ट कुन प्रदेशमा छ, प्रदेश नम्बर 2, जिल्लाको नाम के हो, जिल्ला महोत्तरी। अनि तपाईको यहाँ लेखिदिने कुन नगरपालिकामा तपाई पर्नुहुनेछ त्यो नगरपालिकाको नाम लेखिदिने। अनि वार्ड नम्बर लेखिदिने। तपाईको गाउँको नाम के हो त्यो गाउँको नाम लेखिदिने, गाउँको नाम पनि लेखिदिने। अनि सेम करेन्ट एड्रेस, मेरो सेम छ भने सेम लेख्दा तपाई आफ्नो सिटिजनसिपमा हेरेर यहाँ लेख्ने। मेरो सेम हो, म सेम नै लेखेको छु। तपाई चाहिँ अहिले सिङ्गल हो कि म्यारिड, त्यसमा म सिङ्गल हो, सिङ्गलमा टिक लगाउने। तपाई कुन जातिको हो, हिन्दू हो कि बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, अदर। म हिन्दू हो, हिन्दूमा टिक लगाएँ। तपाईको क्वालिफिकेसन कति छ, तपाईले कति पढ्नु भएको छ, कतिमा पढिरहनु भएको छ। म चाहिँ इन्टरमिडिएट 12 पास छु। यो लेखामा हुन्छ, लेख नलेखे पनि हुन्छ, यो लेख्नुपर्छ। तपाईको बुबाको नाम के हो त्यो लेखिदिने। यो नलेख्नु पर्ने। तपाई आफ्नो मदरको नाम लेखिदिने। यो लेख्नु पर्दैन, नलेख्ने। तपाई आफ्नो चाहिँ ग्रान्ड मदरको नाम के हो, आफ्नो ग्रान्ड मदरको नाम लेख्दै अनि ग्रान्ड फादरको नाम लेखिदिने, नाम लेखिदिने। यो सिटिजनसिप नम्बर लेख्नु पर्दैन। तपाईको डटर हो भने डटरको डिटेल लेख्नु, छोरा हो भने छोराको डिटेल लेखिदिनु, डटर इन ला हो त्यसको नाम लेखिदिनु, मदर फादर इन ला हो त्यसको नाम लेखे नलेखे पनि हुन्छ। प्रोसिडमा क्लिक गरिदिने। त्यसपछि तपाई सेकेन्ड फर्म आउनुहुन्छ। नेचर अफ ओसिफिकेसन बिजनेस, तपाई के को लागि, तपाई अहिले के हुनुहुन्छ, स्टुडेन्ट हो, हाउसवाइफ। म स्टुडेन्ट हो, स्टुडेन्टमा टिक लगाउँदैछु। त्यसपछि तपाईको इन्कम सोर्स के हो, मेरो इन्कम सोर्स स्यालेरी हो, स्यालेरीमा टिक लगाउने। तपाईले कुनै बैंक, तपाईले कुनै बिजनेस गर्नुहुनेछ भने त्यस बिजनेसको नाम, एड्रेसहरू लेखिदिने। एकाउन्ट अफ एस्टिमेट इन्भर्टर्नल, यसमा यो लेख्नु पर्दैन। यो यसमा तपाईँ ब्याङ्कबाट के के लिन चाहनुहुन्छ त्यसमा टिक लगाउने। Debit card, mobile banking, loan, debit card, त्यसपछि इन्टरनेट ब्याङ्किङ, त्यसपछि credit card, loan facility यति। त्यसपछि रिगार्डिङ ट्याक्स पेयर, तपाईँ अहिले ट्याक्स पेयर हुनुहुन्छ होइन भने होइनमा, हो भने होइमा टिक लगाउने, योमा नो नोमा टिक लगाउने अनि प्रोसिड गरिदिने। अब तपाईँ थर्डमा आउनुहुन्छ। थर्ड फर्ममा in case the customer rent, तपाईँ कहिले अहिले रेन्टमा बस्नुहुनेछ छैन भने छैन, छ भनेर लेखिदिने। Have you political expose person, तपाईँ के पोलिटिकल एक्सपोज पर्सन हुन्छ, नो नो यसमा लेखिदिने। तपाईँले के ओरिजिन एकाउन्ट, यसमा नो नो लेखिदिने। Bank information, do you your family, तपाईँको कुनै फ्यामिलीमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ भने लेखिदिने, छैन भने नोमा टिक लगाउने। तपाईँको अर्को ब्याङ्कमा चाहिँ एकाउन्ट छ, मेरो छैन त नोमा टिक लगाइदिन्छु। एड्रेस भेरिफाइङ एकाउन्ट म इलेक्ट्रिसिटीमा लगाइदिन्छु। नोमिनेसन फर्म नो नोमा टिक लगाउने भने छ भने यसमा टिक लगाउने। नोमिनी तपाईँले चाहिँ यहाँ document last photo size photo यसमा टिक लगाउने अनि ग्यालरीबाट आफ्नो फोटो अपलोड गरिदिने। त्यसपछि तपाईँ आफ्नो सिग्नेचर अपलोड गर्ने। तपाईँको सिग्नेचर अपलोड गर्ने। सिग्नेचर अपलोड गरिदिने। त्यसपछि तपाईँ चाहिँ सिटिजनसिप नागरिकता अपलोड गरिदिने। म आफ्नो नागरिकताको दुवै साइज फोटो अपलोड गर्ने। नागरिकताको दुवै साइज फोटो अपलोड गर्ने। वाट्सएप यो पर्दैन। यहाँ हेर्नुपर्ने कुरा हो, तपाईँ चाहिँ 500 जीबीमा मात्रै, 500 केबी मात्र फोटो हुनुपर्छ सबैमा। यो लेखिदिने अनि यहाँबाट प्रोसिड गरिदिने। प्रोसिड हुँदैछ, एक दुईचोटि अझै गर्ने भने भइहाल्छ।